दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसन जुन एसओएस चिल्ड्रेन भिलेज नेपाल भन्ने यहाँले सुन्नु भएको छ, त्यो अर्गनाइजेसनले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो +2 कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा हजुरहरूले जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कहाँबाट हेरिरहनु भएको छ, सँगसँगै हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै र सँगै हजुरहरूले कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउन पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको निम्ति तल वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्न चाहे। यति भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एसओएस चिल्ड्रेन भिलेज नेपाल रहेको छ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। यो एसओएस बालग्राम नेपाल अन्तर्गत सिराहा जिल्लाको लाहान नगरपालिकामा सञ्चालित समुदायमा आधारित परिवार सबलीकरण कार्यक्रमका लागि सामुदायिक परिचालकको आवश्यकता भएकोले निम्न उल्लेखित योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आवेदन पेश गर्नुहुने सूचना प्रकाशित गरिएको छ र यस प्रक्रियामा एसओएस बालग्राम नेपाललाई सम्बोधन गरिएको निवेदन र तल उल्लेखित कागजपत्रहरूसहित निम्न ठेगानामा मिति 2082 मङ्सिर 15 गते साँझ 5 बजेभित्र आवेदन बुझाउनु हुन अनुरोध गरिन्छ भनेको छ। पद सामाजिक परिचालक 5 जना, यो कक्षा 12 उत्तीर्ण गरेको भनेको छ। अनुभव भनेको सामुदायिक परिचालन क्षेत्रमा 1 वर्ष कार्य अनुभव भएको, अनिवार्य रूपमा लाहान नगरपालिका वार्ड नम्बर 24 को स्थायी बासिन्दा भएको भनेको छ। यसको लागि चाहिँ कम्प्युटर चलाउन जान्ने तथा अनलाइन विधि मार्फत तथ्याङ्क सङ्कलन गर्नु अनुभव भएको उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। मुख्य जिम्मेवारी भनेको लक्षित बालबालिकाहरूसँग पुगेर चाहिँ नि टोलीहरू गठन गर्ने, बाल क्लबहरू गठन गर्ने, यसको रिपोर्टिङ रेकर्डिङहरू गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो। अनि अझै जिम्मेवारी भनेको त्यही नै भयो। अनि निवेदनका साथ पेश गर्नुपर्ने कागजात भनेको शैक्षिक प्रमाणपत्रको प्रतिलिपिहरू, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, आफ्नो सम्पर्क ठेगाना र फोन नम्बर सहितको बायोडाटामा हुने भयो। आफूलाई राम्ररी चिन्ने र आफ्नो बारेमा जानकारी दिन सक्ने 2 जना व्यक्तिको यो नाम र फोन नम्बर भनेको यो सिभीमा राखिन्छ, रेफरेन्स अन्तर्गत पर्ने भयो। र कार्यक्षेत्र छनौट प्रक्रिया भनेको समुदायमा आधारित परिवार सबलीकरण कार्यक्रम लाहानले गर्छ। लिखित र अन्तर्वार्ता हुन्छ। छनौटको प्रक्रिया पारिश्रमिक संस्थाको नियमअनुसार हुन्छ भन्ने कुरा रह्यो। नोट भनेको कर्मचारी छनौटको रूपमा सामुदायिक परिचालक सम्बन्धी अनुभव र दक्षता भएका र विपन्न तथा अति जोखिममा परेका वर्गहरूको लागि काम गर्न इच्छुक उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। थप जानकारीका लागि एसओएस बालग्राम नेपालको फोन नम्बर 01 66 30 691 66 30 391मा सम्पर्क गर्न सक्नुहुनेछ र छनौट प्रक्रिया र निर्णयको सम्पूर्ण अधिकार एसओएस बालग्राम नेपालमा रहनेछ भनेको छ। अब हामीले यसको यो पोजिसनको लागि चाहिँ एसओएस बालग्राम नेपाल समुदायमा आधारित परिवार सबलीकरण कार्यक्रम, लाहान 6 राधाकृष्ण चोक limited, little star boarding school नजिकै सिराहा मध्य प्रदेश भनेको छ। यो फोन नम्बरमा यहाँले फोन गरेर यसको डिटेल कुरा चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने कुरा रह्यो। अब यसैमा अर्को पनि पोजिसन छ यही अर्गनाइजेसनमा। म पोजिसनको लागि मात्रै कुरा गरेँ, किन भन्दा अरू सबै कुरा एसओएसको बारेमा यहाँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। यसलाई चाहिएको अर्को भनेको प्रोजेक्ट अफिसर 3 जना, यो चाहिँ लाहानको लागि 1 जना, यो चाहिँ कर्जना म्युनिसिपालिटीको लागि 1 जना र गणेशमान म्युनिसिपालिटीको लागि 1 जना रहेको छ। अब प्रोजेक्ट अफिसरले प्रोजेक्ट कोअर्डिनेटरलाई चाहिँ नि प्रोजेक्ट एक्टिभिटीहरू प्लानिङ इम्प्लिमेन्टेसन गर्नका लागि सपोर्ट गर्ने, विभिन्न किसिमका कम्युनिकेसन र रिपोर्टिङका कामहरू गर्ने, डेटाहरू कलेक्सन गर्ने, लोकल नेटवर्कहरू बनाउने, कम्प्लायन्सहरू फलो गर्दै कामहरू गर्ने, र विभिन्न किसिमका कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने भनेको छ। यो पोजिसनमा अप्लाई गर्नलाई ब्याचलर डिग्री रिलेभेन्ट फिल्ड, यस्तै गरी development study, social science, public health, education, employment, entrepreneurship लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स हुन पर्यो भन्ने कुरा रह्यो र अब सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेको छ। अनि यसमा के के पठाउने त भन्दाखेरि म अर्को भ्याकेन्सी छ त्यो सेयर गरेपछि अप्लाई गर्ने तरिकाको बारेमा यहाँलाई जानकारी गराउँछु। अर्को भनेको यो चाहिँ प्रोजेक्ट स्पोन्सरसिप असिस्टेन्ट चाहिएको छ एकजना। यो पनि मध्य प्रदेशको लागि हो, अगाडि भनेको पनि मध्य प्रदेशको लागि हो। यसमा अप्लाई गर्नलाई क्वालिफिकेसन भनेको bachelor degree in any discipline, English, mass communication होइन, यी सब्जेक्टहरूमा कम्तीमा मिनिमम ब्याचलर्स गरेको हुनु पर्यो। माइक्रोसफ्ट प्याकेजको बारेमा नलेज भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने अनि वर्किङ एडमिनिस्ट्रेटिभको बारेमा नलेज भएको भनेको छ। उनीहरूले 35 वर्ष नकटेको भनेको छ। अरू सबै कुरा संस्थाको नियमअनुसार हुन्छ भन्ने कुरा रह्यो। र interested candidate are requested to apply with cover letter, curriculum vitae, copy of academic certification including an equivalent certification from the relevant government, यदि बाहिर पढ्नु भएको छ भने। अनि the studies were completed at non Nepali education, त्यसको लागि चाहिँ त्यो चाहियो। अनि copy of citizenship certificate, passport साइजको photo and the employment application form है। यति धेरै कुराहरू सबै चाहियो। नागरिकता, तपाईँको academic document, CV, cover letter, तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो र एउटा फर्म छ यहाँ, यो फर्मलाई यहाँ डाउनलोड गर्ने, त्यो भर्ने। त्यसपछि cv.dhangadhi sosnepal.org.np, यो चाहिँ धनगढीको लागि रहेछ। cv.dhangadhi@sosnepal.org मा पठाउने है। यो स्पोन्सरसिपको जुन तपाईँले चाहिँ नि पोजिसन छ स्पोन्सरसिप असिस्टेन्टको लागि चाहिँ त्यो इमेल ठेगाना पठाउने। अनि यतापट्टिको जुन अर्को छ, अर्को भनेको जुन हाम्रो यो प्रोजेक्ट अफिसर छ नि, त्यो चाहिँ vacancy@sosnepal.org.np, फेरि गरेँ vacancy.sosnepal.org.np मा पठाउने। तर एप्लिकेसन फर्म चाहिँ दुइटैको एउटै छ। डाउनलोड गर्नलाई यहाँ यसरी क्लिक गर्ने, त्यसपछि त्यो डाउनलोड हुन्छ। मैले त डाउनलोड गरेर राखेको छु, डाउनलोड गरेको फर्म छ। अब यसले जे जे कुराहरू मागेको छ हाम्रो पर्सनल डिटेलहरू यहाँ चाहिँ भर्नु पर्यो होइन। धेरै कुरा केही पनि छैन। तपाईँले के पोजिसनमा अप्लाई गर्नुभयो त्यो पोजिसनको नाम र लोकेसन कहाँ अप्लाई गर्नुभयो, कुन ठाउँको लागि, अझ ठाउँको नाम भ्याकेन्सीमा छ। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो यतापट्टि राख्ने, पिपी साइज भनेको ठाउँ फोटो राख्ने। त्यसपछि क्लियरली सबै कुरा लेख्नुहोस् भनेको छ। तपाईँको पर्सनल डिटेल भर्नु पऱ्यो यसमा चाहिँ नि, तपाईँको नाम, तपाईँको डेट अफ बर्थ, तपाईँको सेक्स मेल फिमेल होइन, मेरिटल स्ट्याटस, तपाईँको टेम्पोररी एड्रेस, पर्मानेन्ट एड्रेस, तपाईँको मोबाइल नम्बर, तपाईँको ल्यान्डलाइन नम्बर, तपाईँको इमेल, त्यो कुराहरू चाहिँ यहाँनिर भर्नु पऱ्यो। त्यसपछि अर्को भनेको तपाईँलाई एसओएस डिटेलको बारेमा के थाहा छ, के सिक्नु भएको छ भनेको छ, त्यो लेख्नु पर्यो। अनि तपाईँको अप्लाई गरेको जुन पोजिसन छ त्यसमा कति स्यालेरी चाहिँ नि अपेक्षा गर्नुभएको छ भनेर लेख्ने यहाँ। र नोटिस पिरियड, तपाईँ अप्लाई गर्ने भनौँ न पब्लिस भएको डेट चाहिँ कहिले हो भनेर यहाँ लेख्ने। त्यसपछि एजुकेसनको कुरा छ यसमा, तपाईँले प्राप्त गरेको नेम एन्ड एड्रेस, जस्तो तपाईँको डिग्री लेख्ने पहिला, जस्तो मानव मास्टर्स गर्नुभएको छ भने मास्टर्स, अनि यता तपाईँको कलेज र युनिभर्सिटीको नाम ठेगाना लेख्ने, अनि ब्याचलर्सको प्लस टूको एसएलसीको लेख्ने, तपाईँको हायर डिग्री जुन छ पहिला त्यो टपमा लेख्ने भनेको। अनि ट्रेनिङ पनि त्यसरी नै लेख्ने, ट्रेनिङको नाम, ट्रेनिङ दिएको संस्थाको नाम, ठेगाना, अनि कहिलेदेखि कहिलेसम्म लिनुभयो र ट्रेनिङको सब्जेक्ट के थियो भन्ने यतापट्टि लेख्ने। त्यसपछि अर्को भनेको वर्क एक्सपिरियन्स आयो। वर्क एक्सपिरियन्समा तपाईँले अहिले गर्दै गरेको जहाँ गरिरहनु भएको छ अथवा भर्खरै छोडेकोबाट लेख्न सुरु गर्ने, अर्गनाइजेसनको नाम, त्यहाँ के डेजिग्नेसन थियो, त्यो संस्थाको ठेगाना के थियो, त्यहाँको कन्ट्याक्ट नम्बर दिनु पर्यो। अनि नेम अफ लास्ट तपाईँको सुपरभाइजरको नाम, इम्प्लोइमेन्ट ड्युरेसन कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो, तपाईँको स्यालेरी कति थियो होइन, अनि तपाईँको जब टाइटल के थियो, तपाईँले किन छोड्नुभयो र तपाईँको मेजर रेस्पोन्सिबिलिटी के के थियो पोजिसनमा भनेर लेख्ने। यसै गरी यो अब तपाईँसँग कतिवटा एक्सपिरियन्स छ त्यतिवटा लेख्ने भनेको छ है। यो सबै लेख्नु होला।
त्यसपछि अर्को भनेको सेल्फ डिक्लेरेसन भनेको छ। तपाईँ कुनै त्यस्ता क्रिमिनल केसहरूमा पर्नुभएको छ भनेर सोधेको छ, भाइलेन्सहरू गर्नुभएको छ भनेर सोधेको छ, नो भन्न पर्यो होइन। कुनै त्यस्तो मिसबिहेभहरू गर्नुभएको छ कसैलाई भनेको छ, नो भन्नु पर्यो। तपाईँले कुन इन्भेस्टिगेसनमा त्यस्तो केमा परिरहनु भएको छ भनेको छ, यसमा पनि नो भन्न पर्यो। यदि पर्नुभएको भए चाहिँ लेख्न पर्यो। अनि त्यसपछि तपाईँको कोही एसओएस चिल्ड्रेन भिलेजमा नेपालमा काम गरेको छ भनेको छ, कोही तपाईँको रिलेटिभ त्यहाँ काम गरेको भए यस भन्नु पर्यो, नभए नो भन्नु पर्यो। अनि तपाईँसँग कति वर्षको बालबालिकासँग काम गर्ने एक्सपिरियन्स छ भनेको छ, अब एक्सपिरियन्स छ भने लेख्ने, नभए नो लेख्ने। अनि please brief describe your experience in defending children's rights, तपाईँको अनुभवमा यो बालबालिकाका अधिकारहरू के के हुन् भनेको छ, त्यो कुरा लेख्ने। त्यसपछि अर्को भनेको please brief describe your experience in the safeguarding and the child protection र सेफगार्डिङ पोलिसीको बारेमा तपाईँको अनुभव के छ डिस्क्राइब गर्नुहोस् भनेको छ। अनि please brief describe 1-2 personal quality and that will make your good child friendly. ए यो चाइल्ड फ्रेन्डली बनाउनुका लागि हुनका लागि चाहिँ के कस्ता खालका र क्वालिटीहरू हुनुपर्छ लेख्नुहोस् भनेको छ, त्यो लेख्ने। त्यसपछि अब हामी लगभग अन्तिममा छौँ। सबै कुराहरू पढ्ने अनि मैले चाहिँ नि पढेको भन्ने साइन गर्ने, तपाईँले अप्लाई गरेको डेट यहाँ लेख्ने। अनि अगाडि हामीले भनेको जुन इमेल ठेगाना छ दुईवटा पोजिसनको छुट्टा छुट्टै छ। यसको चाहिँ नि यो पोजिसनको लागि मोबिलाइजरको लागि चाहिँ लेख्नु परेन, यो नम्बरमा फोन गरेर डकुमेन्ट त्यहाँ गएर बुझाउने। अनि यो चाहिँ हाम्रो मध्य प्रदेशको लागि हो, vacancy@sosnepal.org.np मा पठाउने। र यो चाहिँ हाम्रो धनगढीको लागि हो, यो चाहिँ यो इमेल ठेगानामा पठाउने जुन मैले अगाडि यहाँलाई सेयर गरेँ है। यो cv.dhangadhi@sosnepal.org मा पठाउने भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।